गाइस, नमस्ते, welcome to my channel Unacademy Techno। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ किनकि म हजुरहरूलाई ह्याकरहरूबाट बचाउन गइरहेको छु। त्यो हो फेसबुक ह्याकर्स। सो अहिलेको जमानामा यो ह्याकर्सहरू धेरै नै स्मार्ट भइसकेको छ। त्यही भएको कारणले अब हामी पनि स्मार्ट हुनुपर्छ र यो ह्याकर्सहरूबाट अब हामी पनि बच्न सक्नुपर्छ। सो त्यही भएको कारणले मैले हजुरहरूको लागि यो भिडियोमा 7वटा पोइन्ट्स ल्याएको छु। यो 7वटा पोइन्ट्स हजुरहरूले फलो गर्नुभयो भने तपाईँहरू यस्ता ह्याकर्सहरूबाट बच्न सक्नुहुन्छ र आफ्नो फेसबुक एकाउन्टलाई सिक्योर राख्न सक्नुहुन्छ। सो यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो अलिकति पनि ढिलो नगरी let's start the video. So number 1 मा छ do not give your Facebook ID password to the unknown apps। अब अननोन एप्स भन्नाले तपाईँहरूको जस्तै फेसबुक लाइकर्सहरू भयो, कमेन्टर्स र तपाईँको भविष्यवाणी गर्ने एप्सहरू। अब यति यति वर्षपछि तपाईँहरूको स्ट्याटस कस्तो होला त, तपाईँको क्यास ब्यालेन्स, तपाईँको छोराछोरी, तपाईँको वाइफ, तपाईँको घर बङ्गला गाडी कस्तो कस्तो होला भनेर तपाईँको त्यो भविष्यवाणी गर्ने एप्सहरू र तपाईँको फेसबुकमा लाइक बढाउने एप्सहरू, कमेन्टहरू बढाउने एप्सहरू, त्यस्तो एपहरू तपाईँले यदि युज गर्नुभयो भने त्यसमा तपाईँले चाहिँ आफ्नो फेसबुकको रियल आइडी र पासवर्ड तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि पछि मात्र तपाईँको भविष्यवाणी देखाउँछ र लाइक्सहरू बढ्ने हुन्छ। तर एक्चुअलमा त्यस्तो नगर्नु राम्रो हो, किनकि त्यसले एउटा म्यालवेयर क्रिएट गर्छ र तपाईँको फेसबुक र पासवर्डलाई ह्याक गरिदिन्छ। त्यही भएको कारणले त्यस्तो एपहरू तपाईँहरूले चाहिँ युज नगर्दा धेरै बेटर हुन्छ। र नम्बर 2 मा छ avoid saving your passwords on the public devices। अब तपाईँहरू जस्तै साइबरहरू जानुभयो र साइबरमा तपाईँले आफ्नो फेसबुक चलाउनु भयो, त्यहाँ त तपाईँले फेसबुक चलाउँदाखेरि आफ्नो फेसबुकको पासवर्ड र आइडी हाल्नुहुन्छ र त्यो बेला तपाईँलाई चाहिँ त्यहाँ पपअपमा सेभ your password भनेर देखाउँछ। त्यसमा चाहिँ कहिले पनि सेभ नगर्नु होला, नेभरमा जानु होला, नेभर सेभ your पासवर्डमा क्लिक गर्नु होला। र तपाईँले चाहिँ त्यो जब त्यहाँ तपाईँले चलाउनुहुन्छ फेसबुकहरू चलाउँदाखेरि चाहिँ लास्टमा छोड्ने जाने बेला चाहिँ तपाईँले चाहिँ यो लगआउट गरेर चाहिँ जानु होला। त्यो गर्दाखेरि एकदम बेटर हुन्छ। त्यो गर्दाखेरि तपाईँको ह्याक हुने चान्सेस एकदम कम हुन्छ। नम्बर 3 मा छ always log out on the other devices। अब जस्तै तपाईँहरू साइबर जानु भएन र तपाईँलाई एकदम अर्जेन्टली चाहिँ फेसबुक चलाउनु पर्यो र तपाईँको नजिकै साथी रहेछ र साथीको मोबाइलबाट तपाईँले चाहिँ आफ्नो फेसबुक चलाउनु भयो, लगइन गर्नुभयो आफ्नो फेसबुकको आइडी पासवर्ड हालेर, र त्यो गर्दाखेरि चाहिँ तपाईँले चलाउँदाखेरि त ठिक छ, तर अब तपाईँहरू फेसबुक चलाउन पुग्यो भनेपछि तपाईँले चाहिँ लगआउट गरेर चाहिँ जानु होला, किनकि तपाईँले लगआउट गर्नु भएन भने, लगइनमै छोड्नु भयो भने तपाईँको साथीले तपाईँको एकाउन्ट ह्याक गरिदिन्छ र तपाईँको फाइदा उठाउन सक्छ। त्यही भएको कारणले चाहिँ यो ह्याकरहरूबाट बच्नको लागि यो पोइन्ट धेरै इम्पोर्टेन्ट छ। नम्बर 4 मा छ create a strong secure password। अब यो धेरै इम्पोर्टेन्ट छ यो पोइन्ट, किनकि तपाईँहरूको पासवर्ड यदि विक भयो भने ह्याकर्सहरूले त्यो पासवर्डलाई छिटै क्र्याक गरिदिन्छ र तपाईँको फेसबुक ह्याक हुने चान्सेस बढ्छ। त्यही भएको कारणले तपाईँले अब फेसबुकमा पासवर्ड हाल्दाखेरि चाहिँ अब आफ्नो बर्थ डेट र तपाईँको चाहिँ अब आफ्नै नाम, कमन वर्ड्सहरू कहिले पनि नहाल्ने गर्नुहोस्, किनकि तपाईँको पासवर्ड ह्याक हुने चान्सेस धेरै हुन्छ। त्यही भएको कारणले पासवर्ड चाहिँ एकदम स्ट्रङ हाल्नुहोस् र एकदमै अलि लामो खाले हाल्नुहोस्, ताकि मान्छेहरूले गेस पनि गर्न नसकोस् तपाईँको पासवर्ड, तर तपाईँलाई चाहिँ याद होस्। फेरि तपाईँको पासवर्ड अब तपाईँलाई याद भएन भने त्यो चाहिँ गाह्रो पर्छ। त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ पासवर्ड क्रिएट गर्दाखेरि चाहिँ एकदमै स्ट्रङ र सेक्योर तपाईँले क्रिएट गर्नुहोला है त। नम्बर 5 मा छ do not share your Facebook password to anybody। अब धेरै जस्तोको बानी हुन्छ कि आफ्नो फेसबुकको पासवर्ड अब आफ्नै नजिकको साथी हो, आफ्नै मान्छे हो भनेर सेयर गर्ने बानी हुन्छ। त्यो चिज कहिले पनि नगर्नु होला, किनकि त्यस्तो गर्नुभयो भने हजुरले चाहिँ त्यसको रिजल्ट एकदमै नराम्रो पाउनुहुन्छ। त्यही भएको कारणले अब जतिसुकै नजिकको मान्छे भए पनि फेसबुकको पासवर्ड भन्ने चिज कहिले पनि सेयर नगर्नु होला, ह्याक हुने चान्सेस धेरै हुन्छ तपाईँको। सो त्यस्तो पासवर्डहरू सेयरिङ नगर्नु होला है त। नम्बर 6 मा छ do not put the same passwords in all the social sites। अब जस्तै तपाईँहरू फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, अब तपाईँको तिनटै यो एपमा चाहिँ तपाईँको तिनटै सोसियल साइटमा चाहिँ पासवर्ड चाहिँ सेम छ भने अब जस्तै तपाईँको टिकटकको एउटा पासवर्ड ह्याक भयो भने तपाईँको इन्स्टाग्राम र फेसबुकको पासवर्ड त त्यो ह्याकर्सले त सजिलै ह्याक गरिदिन्छ। त्यही भएको कारणले तपाईँले चाहिँ त्यस्तो सोसियल साइटहरूमा चाहिँ छुट्टा छुट्टै पासवर्ड हाल्ने गर्नुहोस्, यो सेम पासवर्ड चाहिँ हाल्ने नगर्नुहोला। सो यो लास्टको पोइन्ट चाहिँ अलिकति डिफ्रेन्ट छ। अब तपाईँहरूलाई चाहिँ म यो मोबाइल स्क्रिन रेकर्डरबाट देखाउने छु, तपाईँहरूलाई सजिलो होस् भनेर। अब यसमा चाहिँ जस्तै तपाईँहरू अब अगाडिको पोइन्ट्समा जाउँ। अब जस्तै तपाईँहरूले चाहिँ अब साइबरमा गएर लगइन गर्नुभयो, तपाईँको साथीहरूको फोनबाट ल्यापटपबाट लगइन गर्नुभयो।
अथवा तपाईँले चाहिँ यो आफ्नो फेसबुक यो लाइकरहरू र तपाईँले भविष्यवाणी गर्ने एपहरूमा पनि लगइन गर्नुभएको थियो र लगआउट गर्न बिर्सिनुभयो, अब के गर्ने त? अब तपाईँ घरमा आएर टेन्सन लिइराख्नु भएको छ भने प्लिज टेन्सन नलिनुहोला, किनकि म हजुरहरूको लागि यो तरिका सिकाउने छु कि कसरी लगआउट गर्ने सबैबाट। अब यसमा चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ आफ्नो फेसबुक खोल्नु पर्ने हुन्छ। फेसबुक खोल्नुहोला र त्यहाँ तपाईँको तिनवटा डट हुन्छ, तिनवटा डटमा तपाईँले क्लिक गर्नुहोला र त्यहाँ तपाईँको चाहिँ सेटिङ भन्ने हुन्छ, सेटिङमा जानुहोला र त्यहाँ तपाईँको सेक्युरिटी भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर तपाईँको त्यहाँ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन आउँछ, त्यहाँ तपाईँले सिम्पली क्लिक गर्नुहोला र त्यहाँ तपाईँको where you are logged in भनेर आउँछ, त्यसमा तपाईँले थिच्नुहोला र त्यहाँ मेरो हेर्नुहोस् त, यो मैले विन्डोजमा लगइन गरेको छु र मैले वान प्लस सिक्समा लगइन गरेको छु। अब तपाईँहरूले चाहिँ अब अरू अरू चिजमा नि धेरै लगइन भएको छ भने देखाउँछ, तपाईँको कुन कुनमा लगइन भएको छ त्यो सबै देखाउँछ। र तपाईँले चाहिँ तलको अप्सन हेर्नुहोस् त, त्यहाँ तपाईँको चाहिँ लग आउट भनेर देखाएको छ, अल the devices भनेर। त्यसमा तपाईँले सिम्पली क्लिक गर्नुभयो भने तपाईँको त्यो जुन जुनमा लगइन भएको थियो त्यो सबै लग आउट हुन्छ र तपाईँको एकाउन्ट सेक्योर हुन्छ। र तपाईँले चाहिँ यो छुट्टा छुट्टै गरेर पनि लगआउट गर्न सक्नुहुन्छ। यो तिन तिनवटा डट्स जुन देख्नुभएको छ, यो डटहरू छुट्टा छुट्टै, त्यसमा तपाईँले चाहिँ छुट्टा छुट्टै लगआउट पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै हो गाइज। यस्तै नै युजफुल भिडियोजहरू म हजुरहरूको लागि ल्याउने नै छु। I hope हजुरलाई यो भिडियो युजफुल लाग्यो। यदि युजफुल लागे प्लिज यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र म आशा गर्छु कि हजुरको फेसबुक कहिले पनि ह्याक नहोस्। Thank you so much for watching guys.